यहाँ पक्राउ गरेको छ यहाँ खेमराज सेडाईलाई। खेमराज सेडाईलाई यहाँ पक्राउ गरेर गाडीमा हालिसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। खेमराज सेडाईलाई प्रहरीले पक्राउ गरिसकेको देख्न सक्नुहुनेछ। उहाँले चाहिँ औषधि छैन मेरो, साथीहरूलाई भेट्छु भन्दा पनि दिइएको छैन। तपाईँले देख्न सक्नुहुनेछ। गाडीसहितका साथ अहिले प्रहरीले उहाँलाई लगिसकेको छ गाडीमा हालेर। सल्लाहकार खेम सेडाईज्यू, खेमराज सेडाईज्यू, स्वागत छ हजुरलाई।
खेमराज सेडाई। धन्यवाद, नमस्कार।
यो हजुरहरूको एकाएक आज यो बैठक भनेर सुनियो र हामी आइपुग्यौँ। यो बैठकले आज खासमा के निर्णय गर्यो,
त निर्णय त तपाईँहरूले सुनिहाल्नु भयो, 26 गते मोटरसाइकल र्याली गर्ने हो।
त्यस पछाडि तपाईँहरूको आन्दोलन कसरी जान्छ?
त्यस पछाडि मोटरसाइकलको र्याली पछाडि अनि हामीहरू आन्दोलन पत्रकार सम्मेलन गर्छौँ।
हजुर,
अनि पत्रकार सम्मेलन गरिसकेपछि अनि हामीहरू कार्यक्रमहरू दिन्छौँ, कन्टिन्यू हुन्छ।
त्यही त, तपाईँहरू यो चैत्र 15 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलन पछाडि सेलाउनु भयो क्या?
सेला छैन, त्यो चाहिँ के त भने त्यो आन्दोलनले सफलता हासिल गर्यो। जुन दिन जुन बर्बरता गभर्मेन्टले गर्यो, निहत्था जनतामाथि जसरी गोली बर्सायो, संसारमा तपाईँ एउटै कुरा के हुन्छ, जब निहत्था जनताको रगत जब धरतीमा पर्छ त्यसपछि नै क्रान्ति सफल भयो भनेर भन्ने चलन छ। र त्यस कारणले के त भने निहत्था जनतालाई लाठी बर्साएर त्यो दिन के थियो, यदि त्यहाँ भद्रगोलै गर्नु थियो भने सिडिओसँग पर्मिसन लिएर चाहिँ तपाईँको चाहिने ठाउँ तय गरेर मञ्च बनाएर राष्ट्रिय गान गाउँछ, त्यहाँ हल्कै मचाउनु थियो भने। र त्यस कारणले कुरा के छ भन्दा चाँडोभन्दा चाँडो बिदा गर्नुपर्ने भावनाले केही समय लागेको हो, तर हाम्रो उद्देश्य राम्रो भावनाले यो चाहिँ नि के त भन्नुहुन्छ भने सत्यताको बाटोमा ट्राफिक जाम हुँदैन र त्यस कारण हामी गोल गर्छौँ। त्यो हो।
त्यही त, राष्ट्रभक्तहरू एकजुट हुने भन्नुभयो, कसैले कता मुन्टो फर्काएको कसैले कता मुन्टो फर्काएको जस्तो देखिन्छ।
होइन कतै होइन, एकै ठाउँमा आयो भने तपाईँले अस्ति रत्न पार्कमा हेर्नुभयो होला नि त, सबै जुन जुन शक्तिहरू देखाएको थियो त्यो सबै एकै ठाउँमा आयो नि। आइसक्यो हुनाले अब के हुन्छ त भने यसमा यताउति छैन, अब के त गोलबद्ध भएर अगाडि बढ्छ।
अब एउटा यो राष्ट्रवादी तपाईँहरूको यो समूह बिच पनि एउटा यो ठुलै समूह छ राप्रपाको, त्यो समूहको त्यो राजेन्द्र लिङ्गदेन भन्ने हुनुहुन्छ एकजना अध्यक्ष र प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँहरू त खोइ तपाईँ
र अस्ति तपाईँले हेर्नुभयो त अस्ति रत्न पार्कमा त एकबद्धता जाहेर गर्नुभयो, उहाँले भाषण गर्नुभयो।
एकैबद्धता मात्रै जाहेर गरेर भएन नि उहाँहरूले।
जाहेर होइन, सबैभन्दा ठुलो कुरा मान्छेको ओड हो। हेर्नुहोस्, जब ओड के त भनेदेखि चाहिँ नि जब बोलीको ठेगान हुँदैन, जसको हिन्दीमा भन्छ, जसको चाहिँ बातका ठेगान उसको बापका ठेगान हुँदैन भन्छ कि। त्यस कारण हामी बोलीमा विश्वास गर्ने हो, हामी गोलीमा विश्वास गर्दैनौँ। त्यस कारणले त्यत्रो टावरिङ पर्सनालिटी भनौँ न, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रिय लेभलको पार्टी हो, होइन, राष्ट्रिय पार्टी हो। त्यो पार्टीको अध्यक्षले आएर हामी एक भयौँ भनेर जब हात मिलाइरहन्छ, हात मिलाउँदा केही नै गर्दैन भने त उहाँको कमजोरीको कुरा हो। हामीले त गर्ने हो भने विश्वास गर्ने त्यही हो,
त्यही त, उहाँहरूकै भाषामा तपाईँहरूकै भाषामा भन्नुपर्दा आस्थाका बन्दीहरू भनिन्छ अहिले हो।
आस्था बन्दी चाहिँ हो त के त
उहाँहरूलाई रिहाई गराउनको लागि जुन राप्रपा तपाईँले भन्नुभयो, उहाँहरूले किन चाहिँ जुन रूपमा आज अगाडि आउन पर्ने थियो त्यो आउनु भएको छैन?
होइन। काम हेर्नुहोस्, कामहरू भइराखेको छ, हामीले गर्नुपर्ने काम गरेका छौँ र त्यसरी वकिलहरू हामीले के त पठाएका छौँ र सबै कुराहरू अहिले रिले अन्वेषणहरू बसिरहेको छ। इन्टरनेसनल मिडियाहरूलाई हामीले गुहारेका छौँ, इन्टरनेसनल सङ्घ संस्थाहरूलाई युएनदेखि लिएर सबै चाहिँ विदेशी नियोगहरूमा हामीले चिठी पठाएका छौँ। लास्ट इयर गएर के त भन्दा लास्ट 10-15 दिन पहिला पनि के गरेको थियो त भनेदेखि चाहिँ हामीहरूले यहीँ पत्रकार सम्मेलन गरेर कसलाई हामीले पत्राचार गऱ्यौँ भन्ने कुरा एमनेस्टी इन्टरनेसनलको तपाईँ रिपोर्ट हेरिहाल्नु। त्यस कारण इन्टरनेसनली हामी के छौँ त अगाडि बढेका छौँ, त्यसको लागि हामी ढुक्क छौँ। त्यही हो, सुत्या छैन
त्यही त, यो तपाईँले रिले अनसनको कुरा गर्नुभयो, त्यही कुरालाई मैले जोडेँ। त्यहाँनिर त्यो आस्थाका बन्दी भनेर जो फोटोहरू राखिएको छ, त्यो फोटोहरू राख्ने क्रममा पनि किन चाहिँ यो कन्जुस्याइ भएको होला जस्तो लाग्छ क्या?
होइन। त्यसमा होइन, मैले होइन कन्जुस्याइ होइन। अब त्यहाँ कहिले काहीँ के हुन्छ तलमाथि हुन्छ। अब तपाईँहरूले भन्नु खोजेको कि दुर्गा होइन
होइन, राप्रपाले त दुर्गा प्रसाईको नामै लिन नखोजेको हो कि जस्तो पनि देखिन्छ क्या।
त्यसो होइन। त्यसमा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउँछु, दुर्गा प्रसाई नै हो र दुर्गा प्रसाई धेरै अगाडि बढिसकेको छ। र त्यसमा अब दुर्गा प्रसाईलाई कसैको तागत छैन कि अब उसलाई रोक्ने चाहिँ के त होइन,
त्यही अगाडि बढ्छ भनेर त राजेन्द्र लिङ्गदेन र ज्ञान शाहीले चाहिँ यहाँ रोक्न खोजेको भन्ने हल्ला छ बजारमा।
त्यो होइन, कसैले रोकेर रोकिँदैन, बुझ्नुभयो। जब भेल आउँछ नि त्यो भेललाई रोकेर रोकिँदैन। र दुर्गा प्रसाईले जुन सफलता हासिल गर्यो यो 1-1.5 वर्षमा, त्यो कसको तागत थियो भन्नुहोस् त।
राजालाई कसले बाहिर निकाल्यो? दुर्गा प्रसाईले निकाल्यो होइन। जब राजालाई चाहिँ झ्वापा कसले बोलायो? दुर्गा प्रसाईले बोलायो। र चाहिँ मैले दुर्गा प्रसाईलाई बारम्बार भन्छु, राजा र तिमी त एकै ठाउँमा छौ, तिमीले राजालाई बाहिर निकालिदेऊ, राजाले पनि तिम्रो कार्यक्रममा सफलता भयो, तिमी पनि दुर्गा प्रसाई भन्यौ, अझ राजा पनि बाहिर आउनुभयो भनेर मैले भनिरहेको। त्यस कारणले दुर्गा प्रसाईले जुन काम गरेको छ त्यो प्रशंसनीय काम छ, त्यो हिस्ट्रीमा सुनौलो अक्षरले उसको नाम लेखिन्छ। त्यस कारणले कसैले मूर्ख त्यहाँ गर्छ भने उही पछि पर्छ। हेर्नु यो त के हो त भन्नुहुन्छ भने यो बस हो, पोखराबाट बस छुट्यो, दुर्गा प्रसाई लिएर हिँड्या बस, ड्राइभर दुर्गा प्रसाई लिएर हिँडेको थियो। अब कोही मान्छे के त भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि अब कोही बाटा बाटा ओर्ल्यो भन्दा बस भरिँदै काठमाडौँ आइपुग्छ। त्यस कारण त्यस चिन्ता गर्नु पर्दैन, मान्छेलाई अरूले बिगार्ने आफै बिग्रिने हो। अब एउटा लेभलको मान्छेले गएर मञ्चमा भाषण गरिसक्दाखेरि होइन, अब आज आएर तपाईँलाई मैले इन्टरभ्यु दिइरहेको छु, भोलि तपाईँले युट्युबमा निकालिदिनुहुन्छ, अब तपाईँलाई मैले गाली गर्न थालेँ, मैले भन्दै नभनेको कुरा निकालिदियो, मैले कहाँ त्यहाँ बोलेको थिएँ भने, अथवा तपाईँले के गर्नुभयो निकालिदिनु भएन, अनि मैले भने त म त इन्टरभ्यु दिइरहेको भन्यो भने के हुन्छ? त्यस कारण संसारमा सबैभन्दा ठुलो कुरा के त ओड हो।
विश्वास,
ओडै सबैभन्दा ठुलो हो शब्द, शब्दको बाण जब पर्छ नि, त्यस कारणले चाहिँ कसलाई विश्वास गर्ने?
ओड, शब्द, शब्दको बाण।
ओडमा विश्वास नगरेर केमा विश्वास गर्ने?
त्यही त, जस्तो
उहाँले नाटकै गर्नुभयो भने उहाँ पनि नाटकमा पर्नुहुन्छ। अब क्रान्ति त रोकिँदैन।
भर्खरै एउटा खबर पनि आयो, उहाँहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाएर बन्द गर्ने, अझै लम्ब्याउने सरकारबाट तयारी भइरहेको भन्ने खबर आयो।
हेर्नुहोस्, होइन ल, होइन के लम्ब्याउँछ भने नि यिनीहरूकै अब आयु लम्बिया कति लम्बिन्छ हेर्दै जानु होला तपाईँले।
ज्यान मुद्दा लगाउने कुरा भइरहेको छ अरे।
होइन के के लगाउँछ के के लगाउँछ होइन, सक्छ भने विश्वेश्वर प्रसाद कोइरालालाई 10वटा मुद्दा लगाएको थियो, कुनै पनि मुद्दा हार्दा उहाँलाई फाँसी हुन्थ्यो, आगे सकेन त। 10वटा मुद्दा लगाएर उहाँ ज्यान हात कलमा लिएर के त भने राजबन्दी भएर बस्नु त धेरै ठुलो कुरा हो। राजबन्दी भएर बस्नु, हामी पनि उ बेला राजबन्दी भएर बसेका हो।
होइन, तर राजबन्दी भएर बस्नु त धेरै ठुलो कुरा त भन्नुभयो तपाईँले, तर त्यो बेलामा जुन राजाको पालामा पनि चाहिँ अहिलेका जुन गणतन्त्रवादीहरू भन्छन् उनीहरूले बोल्न पाइन्छ भन्छन्, तर त्यो बेलामा राजाको पालामा पनि यसरी चाहिँ त्यो कपडा लगाएर, थुनुवाको कपडा लगाएर हतकडी लगाएको देखेको थिएन भन्नुहुन्छ क्या।
होइन तपाईँलाई मैले के यता यता सुन्नुहोस्, म त ऊ बेलाको एक्टिभिस्ट मान्छे हुँ, बुझ्नुभएन कि हामी पञ्चायतको एगेन्स्टमा हामी लडेका मान्छे, शेरबहादुर देउबा लगायत हामी रामचन्द्र पौडेल हामी कन्टेम्पोरेरी मान्छे।
अह अह त्यो बेला हतकडी लगाइन्थ्यो त?
हतकडी भन्ने थाहा नै थिएन, हतकडी भन्ने पनि थाहा थिएन, त्यो ड्रेस पनि के त भने थिएन, एक क्लासको खाना खान दिन्थ्यो मजासँग र दिनको पैसा पनि दिन्थ्यो सिधा खर्च भनेर, त्यसमा तरकारी किनिन्थ्यो खाइन्थ्यो।
अह अनि त्यो थुनुवा भनेर त्यो ड्रेस लगाइन्थ्यो? अह अह
त्यस कारणले के त भने यो त बर्बर नीति हो।
अह
र त्यस कारणले के त पञ्चायत हामीले किन फ्याल्यौँ? अहिले हेर्दा त पञ्चायत त सोध्ने, अहिले मलाई धिक्कार लाग्छ, हामी किन पञ्चायत फ्याल्न जेलमा बस्यौँ? एउटै कुरा के थियो भने राजा राज संस्था र व्यवस्थाको विषयमा बोल्न पाइँदैन थियो, होइन, खान पाइएको थियो, हामी एक्सपोर्ट गर्थ्यौँ, इम्पोर्टको नामै थिएन, चामल एक्सपोर्ट गर्थ्यौँ, धान एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ, तोरी एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ।
अह
एकपटक चाहिँ नि इन्डियाको कलकत्तामा भुकमरी पर्दाखेरि इन्डिया गभर्मेन्टले 300 टन 500 टन धान र 300 टन चामल किनेर लगेको छ यहाँबाट।
अह
हामी कोरियालाई के गर्थ्यौँ, चामल पठाउँथ्यौँ। आज आएर कुन दुर्गति भयो भन्नुहोस् त। र त्यस कारण त्यो बेला के भने बोल्न पाइयो, अब अहिले आएर के त्यो बेला बोल्न पाइएन, खान पाइन्थ्यो हेर्नुहोस्। अब अहिले बोल्न पाइयो, खान पाइएन। अब खान नपाउने हुनाले अब आएर के त भने ध्वस्त बनायो
त्यही त, यहाँ त राजावादीहरूलाई भेट्न जाने भन्ने बित्तिकै अपराधीको नजरले हेरिन्छ।
हो। त्यस कारणले चाहिँ अपराधीले अपराधीकै नजर हेर्छ नि त, उनीहरू आफूले अपराध गरिरहेछ अनि अपराधीहरूलाई के हुन्छ, डर हुन्छ, यसले गर्दा साँचो कुरा बोलिदिन्छ कि अथवा त्यसलाई भड्काइदिन्छ कि, त्यो हो कुरा नि। त्यस कारणले चाहिँ नि सब मैले भने यी सबै दुर्गा प्रसाईजीहरू सत्यको बाटो छन्।
अह
त्यस कारणले चाहिँ सर्टेन पिरियडमा दुःख पाएका हुन्, तर यसको दुःख उल्टो फर्किन्छ भन्नु भएन कि।
अह
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने जिउँदो सन्जेल कमिलालाई कौवाले खान्छ कि, जब कौवा मर्छ नि अनि कमिलाले कौवा खान्छ कि।
अह
त्यस कारणले जो सत्तामा बसिएको छ उनीहरूले भन्ठानेका छन्, म जहिले पनि त्यस्तै हुन्छु। राणाको पालामा तपाईँको एउटा मकैको खेती लेख्दाखेरि कृष्णप्रसाद अधिकारी जेलमा बस्नु परेको छ, त्यस्तो राणा हिँड्यो।
अह अह
पञ्चायतको पालामा के त भने हामीलाई मुठीभर भन्थे, अरू 12 लाख कार्यकर्ता छ भन्थे, यिनीहरूलाई हामी सिद्ध्याउँछौँ, सिद्धिन्थ्यो पञ्चायत।
अह
त्यस कारण यिनीहरूले आफ्नो खुट्टा आफै बन्चरो हानेको छ। त्यस कारण यिनीहरूको के दिनगन्ती सुरु भइसकेको छ। मैले के भनिदिन्छु भने तपाईँलाई के भन्छु भने अहिले यो एनी मोमेन्ट अब अहिले यो व्यवस्था सुतेको छु भने अर्कै व्यवस्था उठ्न सक्छौँ हामी।
अह
यिनीहरूकै हातमा रहिरह्यो देश भने यो देश रहँदैन, ग्लोबलबाटै गायब हुन्छ देश।
अह
यो स्थितिको सिर्जना कसले गर्छ?
ए, नेपाल नै गायब हुन्छ।
गायब हुन्छ।
1 2 3 गायब हुन्छ, देशै रहँदैन भनेपछि। र त्यस कारण यिनीहरूको चिच्याहट छ, यिनीहरू चाहिँ बरबरा छन्। जस्तो आइसियुमा पसेर बिरामी बरबराउँछ नि, बाउलाई चिन्दैन छोरालाई चिन्दैन अनि जान्छ कि, त्यस कारण यिनीहरू पनि बरबराइराखेका छन्। अहिले बरबराउने सिलसिलामा मुख छाडेका छन्, राजा ज्ञानेन्द्रलाई मुख छाडेका छन्, केही नपाएर देशको टावरिङ पर्सनालिटी त्यो एउटा चाहिँ प्रधानमन्त्री एउटा बोस्टनमा पढिराखेको एउटा बच्चाको के त क्रिटिसाइज गरिराखेको छ, तिम्रो राजा बन्ने चान्स छैन। मान्छे मारेर जेल भयो भने ओलीको चाहिँ के त भनेदेखि चाहिँ प्रधानमन्त्री बन्ने चान्स भयो भने राजा नाति राजा हुँदैन। उसका त बाबुबाजीले जोडिदियो, ओलीको बाबुबाजीले राज्य जोडिदियो हो, प्रचण्डको हो।
त्यही त बिचरा त्यो राजाको छोरालाईसम्म चाहिँ।
त्यस कारण त्यो के तल ओर्लिसकेपछि बुझ्नु भएन कि, त्यस कारणले जब बाघ चाहिने बुढो हुँदै जान्छ नि अनि त्यसले झिँगा खान्छ अरे क्या। त्यसै कारण
त्यही त तपाईँलाई अब हामी अन्तिम अन्तिममै छौँ, धेरै लामो समय लिन्न। जस्तो तपाईँ लामो समय काङ्ग्रेसमा रहेर काम गर्नुभयो, तपाईँले नै भन्नुभयो यो यत्रो चाहिँ तपाईँहरू यो अन्याय भयो, राज्यले अन्याय गर्यो भन्दै हुनुहुन्छ, अहिले सरकारमा छ काङ्ग्रेस।
धेरै राम्रो समय
काङ्ग्रेसले त्यति पुरानो पार्टी, त्यो पार्टी, त्यो बीपी कोइरालाको त्यो पार्टी, त्यो बीपी कोइरालाको लिगेसी बोकेको त्यो पार्टीले आज किन बोलिरहेको छैन यो अन्यायको विरुद्ध?
स्वार्थ होइन, अन्यायको स्वार्थमा जब लिप्त हुन्छ नि त्यस कारण सिद्ध्यायो नि, आफू सिद्ध्यायो र काङ्ग्रेस पनि सिद्ध्यायो, पार्टी सिद्ध्यायो। जो विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको पार्टी, विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो, कम्युनिस्टसँग मिलेर क्रान्ति पनि गर्नु हुँदैन भने पार्टीले आज आएर हस्य हतौडालाई जुन दिन भोट माग्यो त्यसै दिन मैले के भनिदिएको थिएँ त यिनीहरूको अब इतिहासले माफ गर्दैन।
त्यही त, त्यो ती जनताले विश्वास गरेका जनताले यी युवा नेताले चाहिँ के गर्छन् कि भनेका ती गगन विश्वप्रकाशहरू चाहिँ कहाँ गए, आज गुमनाम छन्।
होइन, जम्मै स्वार्थमा लिप्त भए र त्यस कारणले काङ्ग्रेस पार्टीकै बेइज्जती गरेर आए यिनीहरूले। यिनीहरू काङ्ग्रेस पार्टी त्यसो जसरी हुन्छ यिनीहरू देश बनाउने होइन, जसरी हुन्छ फट्याइ गर्ने, धुर्त्याइ गर्ने, सत्ता पुग्ने, देश लुट्ने।
त्यही त, मैले अब अर्को एउटा प्रश्न मात्रै गरेँ तपाईँलाई। जस्तो शेरबहादुर देउवा अस्ति भर्खर विदेश भ्रमणमा गएर आउनुभयो, खासै मिडियामा पनि आएन आउन चाहिँ। केही समय अगाडि सिन्धुपाल्चोकमा परराष्ट्र मन्त्री आर्जु देउवा गएको एउटा कार्यक्रममा त्यहाँका सिन्धुपाल्चोक जिल्लाकै एकजना सांसद मोहनबहादुर बस्नेतले भन्नुभयो कि अबको प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री आर्जु देउवा राणा बन्दै हुनुहुन्छ अथवा बन्ने चान्स आयो भनेर भन्नुभयो।
होइन, मोहन नेतले बनायो भने त बन्नु होला, तर मलाई लाग्दैन कि उहाँ अब न भूत न भविष्य उहाँ यो देशमा फेरि प्राइम मिनिस्टर हुनुहुन्छ भने मलाई लाग्दैन। अब मोहनजी त अब ले भन्नुभयो उहाँलाई, उहाँको मुखमा घी सखर, त्यस कारण मलाई त लाग्दैन के त मोहनभन्दा हामी निकै पुरानो मान्छे हौँ नेपाली काङ्ग्रेसभित्र। त्यस कारण चाहिँ जुन तरिकाले गएको छ
त्यही त, उहाँलाई त्यो त्यहाँनिर कार्यक्रम स्थलसम्म हेलिकप्टरबाट ओर्लिएर कार्यक्रम स्थलसम्म लैजानलाई पनि एकजना उहाँको सहयोगीले, जो परराष्ट्र मन्त्रीको सहयोगीले डोर्याउँदै लगेको देखिन्छ।
होइन, उहाँ अब हिल जुत्ता लाउनुहुन्छ, दोहोऱ्याएर लानु पर्यो नि त, कस्तो कुरा
त्यो हिल भएको जुत्ता लगाएर हो कि अलिकति अवस्था,
होइन। उहाँलाई थाहा छैन पहाडको बाटो, होइन उहाँ राणाको छोरी, उहाँलाई थाहा नै छैन पहाड कस्तो हुन्छ के हुन्छ भनेर राणा छोरी।
त्यस्तो व्यक्तिले प्रधानमन्त्री चलाउन सक्नु होला त?
त्यस कारण एक त ए बाबा यो त उहाँ काङ्ग्रेसै होइन, काङ्ग्रेस स्वास्नी मात्रै हो उहाँ, ए बाबा मात्रै हो।
यस काङ्ग्रेसको श्रीमती मात्रै उहाँ, काङ्ग्रेसै होइन।
हो कहाँ के हो काङ्ग्रेस हुन्छ तपाईँ भने के हो काङ्ग्रेस हुन्छ? त्यस कारणले होइन नि। त्यस कारण चाहिँ उहाँलाई थाहा छैन पहाडमा कस्तो जुत्ता लाउनुपर्छ के लाउनुपर्छ। उहाँले यहीँ सहरतिर हिँडेको थियो, हिलवा जुत्ता लाएर हिँड्नुभयो। देशको परराष्ट्र मन्त्रीले लाएर हिँड्नु नि त पऱ्यो त्यस्तो के ठुलो कुरा हो।
अनि गाउँ गाउँ किसानको चाहिँ खेत खेतमा ठाउँ ठाउँमा गएर किसानको मर्का बुझ्न पर्ने प्रधानमन्त्री त्यो अवस्थाले
मर्का होइन, उहाँले तपाईँहरू गएर सोध्नुभयो, उहाँले असारमा खेतमा कोदो रोप्छन् हो भनिदिनुहुन्छ उहाँले कि, उहाँलाई थाहा छैन बिचरा। मकैबारीभित्र धान रोप्छ हो भने हो भनिदिनुहुन्छ होइन।
ए आर्जु राणा देउवाले
त्यस कारणले हिलामा कोदो रोप्छन् हो भनिदिनुहुन्छ। कोदो देखाएर यो धान कि कोदो भनेपछि नचिन्ने मान्छेलाई अनि तपाईँले किसानको मर्म बुझ्ने भन्ने कुरा कहाँबाट आयो? आएन नि। त्यस कारण सब त्यस कारण परराष्ट्र मन्त्री भन्ने बित्तिकै सबै आउँछ भन्दा नै आउँदैन।
भनेपछि सम्भावना छैन। अब तपाईँहरूले यो कहिलेसम्म व्यवस्था परिवर्तन गर्नुहुन्छ?
अहिले सुरु भइसक्यो भने एनी मोमेन्ट होइन, मैले भने तपाईँले एनी मोमेन्ट जतिखेर जे पनि हुनसक्छ यहाँ।
त्यही त, बिचमा जनताहरू खोइ के भयो के भयो भनेर अल्मलिए क्या।
के पनि भएको छैन, सबै इन्ट्याक्ट बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस्। म सबै तपाईँको उसबाट आह्वान गर्छु र दिन आइसकेको छ, हामी सक्सेस। अब जनताहरू तातिनु पर्दैन। त्यसमा यो पशुपतिनाथको नगरी हो, देर हुन्छ अन्धेर हुँदैन र त्यस कारण राम्रो वातावरण आउँछ। अन्याय अत्याचारहरू भाग्छन्। त्यही
अब तपाईँलाई म एउटा प्रश्न गरेँ, फेरि यो प्रश्न गर्दा गर्दै जोडिहाल्छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो घोटालाको प्रकरण आइरहेको छ, अनि अर्को यो भैरवा विमानस्थलमा चाहिँ एमालेका एकजना नेता जो सांसद पनि छन् योगेश भट्टराई, पहिला त्यो छानबिन समितिमा बसेका थिए अरे, अहिले बस्न मानेनन्। यसको अर्थ के बुझ्नुहुन्छ तपाईँले?
अब आफ्नो छानबिन आफै कसरी गर्ने भने अब त्यो त के भन्छ, उही बच्चाले बाउको बिहा हेर्नु हुँदैन भन्छ कि, छोराले बाउको बिहा हेर्न आएन भने छोरा छ भने अर्को बिहा
ए तपाईँले भन्न खोज्नु भएको एमाले पनि त्यसमा इन्भल्भ छ।
एमाले हो भने सबै यो करप्सनको of all the roots of evils भन्छ अङ्ग्रेजीमा, सम्पूर्ण विनाशको कारण एमाले हो। तपाईँ कहाँ हुनुहुन्छ भाइ? त्यसमा त काङ्ग्रेस साक्षी बस्दै मात्रै हो। तर कुरा के हुन्छ भने एकपल्ट मेरो खेतमा के भएको छ, किरा लाग्यो कि, मैले किरालाई बिख हालेँ, माछा मरेको थियो कि, त्यस कारणले एमालेलाई जोगाउँदा काङ्ग्रेस मऱ्यो, त्यही हो कुरा नि, काङ्ग्रेसको अस्तित्व गयो, त्यति हो,
ए एमालेलाई जोगाउँदा काङ्ग्रेस गयो
गयो, त्यही हो कुरा। कहिलेकाहीँ नजान्नेलाई खोलो तारिन्छ, जान्ने नजान्ने हुन्छ, बगाइन्छ कि, त्यो अवस्था हो।
भनेपछि अब तपाईँहरूले यो व्यवस्था मात्रै परिवर्तन गर्नुहुन्छ कि जनताको अवस्था पनि परिवर्तन गर्नुहुन्छ?
व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तन हुन्छ जनताको, नत्र अहिले जस्तो भइहाल्छ नि। व्यवस्था परिवर्तन भयो, नेताको अवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन र आज यो फेरि क्रान्तिको आह्वान भयो। नेता धनी भए जनता गरिब भए, अन्त के
भनेपछि जनता अब व्यवस्था परिवर्तन भइसके पछाडि हामीले सुख शान्ति पाउँछौँ भनेर कुरेर बस्दा भयो।
आनन्दसँग हो त, जनताकै लागि गर्ने हो राजनीति भने। नेताले पैसा कमाउने होइन, घर बनाउने होइन। नेता त के हुनुपर्छ त भनेदेखि चाहिँ नि भिखमङ्गा जस्तो हुनुपर्छ, जनता धनी बनाउने हो, नेता धनी बन्ने होइन नि त। आज विश्वको इतिहास हेर्नुहोस् न तपाईँ, लालबहादुर शास्त्री मर्दाखेरि कात्रो किन्ने पैसा रहन्छ, कृष्णप्रसाद भट्टराई मरेर जानुभयो, उहाँको ब्याङ्क उहाँको कोषाध्यक्ष भएर काम गरेका मान्छे म, तर उहाँको ब्याङ्क ब्यालेन्स थिएन।
यहाँ त कात्रो होइन सुनकै चाहिँ त्यो कपडा ओढाए पनि त्यति कमाइसक्यो क्या।
होइन होइन, यिनीहरूलाई त के होइन होइन, यिनीहरूलाई मैले के भनेको छु भनेदेखि चाहिँ यिनीहरूको मर्दाखेरि कात्रोमा खल्ती हालिदिनु पर्ने छ, खल्ती हालेर खल्ती भरेर पठाउनु पर्छ कि, त्यस कारण त्यही भएर यिनीहरूले पैसा जोडेका छन्, तर यी जोडेका पैसा यिनीहरूले खर्च गर्नु पाउँदैनन्। त्यही
ल, अमूल्य समय दिनुभयो, धन्यवाद।
हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।